पर्सी नेटवर्क हेर्नकै लागि।
यो चाहिँ अब पोटिङ तलेर सकेको छ। यसलाई
यो ठाउँको अभावले नै सानो भएको, नत्र ठुलो हुन्थ्यो है।
यसलाई मैले ठुलो बनाउँथेँ, अब ठाउँ अलिअलि साँघुरो छ, त्यही भएर सानो।
यो ठ्याक्कै सरोजी त यो काठको काम पनि सबै आफैले गर्नुभएको हो कि अरू कोही दक्ष जनशक्ति चाहिन्छ कि हो?
होइन, यो आफैले गरेँ।
आफैले गर्नुभयो?
यो कतिजनासम्म चाहिँ चढ्न सक्ने, वेट कति थाम्छ यसले?
यसले 6जना मजाले जान्छ,
6जना है।
जान्छ नि किन अब यत्रो वेट।
यसमा अनि पल्टिने सल्टिने जोखिम त्यस्तो कस्तो हुन्छ?
त्यो डाइरेक्सन पनि इन्जिनले देखाउने है।
अनि डाइरेक्सन दियो भने पल्टिने सल्टिने अब ठुलै छालमा लगायो भने त पल्टिहाल्छ, सानै छ, त्यो सानोतिनो मात्रै केही फरक पर्दैन।
अनि जस्तै यसको डाइरेक्सन चेन्ज गर्ने चाहिँ केले?
पछाडि रोटर हुन्छ, रोटर राख्छु, रोटर जुन ब्लेड हुन्छ त्यसले डाइरेक्सन चेन्ज गर्छ, यहाँनिर हुन्छ।
योभन्दा सानोले हुन्छ।
यो सरोजी अब ठ्याक्कै प्यारामोटरको इन्जिन झिक्नु भयो भन्ने मैले चाहिँ खबर पाएँ। ठ्याक्कै अब अभाव भएर हो या यसले चल्छ भनेर त्यो झिक्रियौँ भन्ने हिसाबले हो?
अब अभाव भएर अब अर्को इन्जिन भएको भए त अब किन बिगाइरहनु पर्थ्यो त्यो सामान, नभएपछि त अब जसरी गर्नै पऱ्यो भनेर त्यो काटेर त्यो प्यारामोटर काटेर
अब त्यो प्यारामोटर त फेरि काम नलाग्ने भयो होला नि त अब त।
अब काम लाग्दैन त्यो, त्यसो बढी बढी काटेपछि मैले।
यो कुनको इन्जिन अरे यो खासमा?
यो बाइकको इन्जिन
बाइकको? कुन बाइकको? ठुलो देख्छु।
एफजेड आर।
ए तपाईँको अहिले लगानी त एक्लै छ कि कसरी सहयोग गर्छ?
सुरुमा तिलक लामा दाइ र पराको उहाँले गर्नुभएको, अलि खर्च दिनुभएको छ उहाँले दिएर सुरु गरेको। अब इन्जिन चाहिँ अलिक नपाएर अनि
यो इन्जिनको लागि सहयोग गर्न नआउनु भएको हो कोही?
त्यस्तै भन्नु पर्ला।
अब भनेपछि त्यो प्यारामोटर त अब त केही काम नलाग्ने नै भयो कि के भयो?
अब प्यारामोटर काम लाग्दैन, त्यही छ ब्याट्री हेरौँ।
त्यही त। अब यो फेरि यो बनाएपछि फेरि यसको झिकेर फेरि त्यहीँ फेरि हाल्ने हो कि अब त्यसलाई चाहिँ अब काम नगर्ने?
त्यसको बडी नै अर्को बनाउँछु मैले, बडी काटेर निकालेँ मैले यो। अब मलाई चाहिँ अब इन्जिन मात्र होइन कि फ्रेम सुद्धै निकाल्न पऱ्यो भएर फ्रेम सुद्धै मैले यसको यो यति काटेर डिकै निकालेँ हो। अब इन्जिन मात्र निकालेको भए त पछि फिट गर्न मिल्थ्यो त्यसमा।
अब यो बोटमा त इन्जिन र अरू अरू के के सामानहरू चाहिँ
अब अलिअलि भित्र अलिअलि हल्का पोटिङ लाउनु भएको छ, बाहिर पुरै लगाएर भइसक्यो। अब अर्को यहाँ रोडहरू छ, त्यति अरू केही छैन।
ठ्याक्कै इन्जिन चाहिँ कहाँ बस्छ? त्यो बोटको कुन भागमा बस्छ?
इन्जिन चाहिँ अब यो कुनै फोटो छ, यो चाहिँ हावाको प्रेसरले नेपालमा चाहिँ छैन अहिलेसम्म, बाहिर विदेशमा छ, नेपालमा छैन। त्यही भएर यो एयरबोर्ड यो हावाको प्रेसरले चाहिँ अगाडि बढ्ने हुन्छ। यो जुन चाहिँ यो माछा पोखरीमा लगेर राख्दाखेरि पनि माछालाई कुनै असर हुँदैन, कुनै झिरझालमा गएर कुनै अड्किला भन्ने ठोकिला भन्ने चाहिँ ब्लेड इन्जिनलाई मार पर्ला भन्ने त्यो चाहिँ डर हुँदैन, किनकि इन्जिन माथिपट्टि नै हुन्छ, तल केही हुँदैन।
तल केही हुँदैन होइन?
यो हावाको प्रेसर हुन्छ, यो हावाले नै हावा पछाडि फालेर यो बोट अगाडि जाने हुन्छ।
तपाईँ काठमाडौँमा काम गरेर खाइरहनु भएको थियो, अनि अहिले चाहिँ कसरी चलाउँदै हुन्छ त अनि घर परिवार?
अब पहिला ऋण थियो, अनि ऋणले अब अलि पेल्थेँ काम गरेर, अनि अलिअलि ऋण कम भयो, बुवाले कमाउनु थालेँ। त्यसपछि अनि घरमा आएर के गर्न थालेँ, अब यसमा यस्तै गरिरहँ, अब गरिरहँदाखेरि अब भयो भने भयो, अब भएन भने त अब बाहिरै लाग्नुपर्छ।
बनाइराख्दाखेरि यसको चाहिँ लागत कति लाग्यो होला सरोजी? यो सब अब हामीले यहाँ ऊहरू पनि देख्छौँ, प्लाईहरू पनि होइन, निकै राम्रो मजबुत जोडाइ पनि छ होइन?
यसको
कति लाग्यो होला अहिलेसम्म लागत यसको?
सालको फ्रेम हो, सालको काठको फ्रेम हो, यो सबै बिच फ्रेमहरू जोडेको छ।
यो भाँचिँदैन त? अनि फलाम प्रयोग गर्नुभएको रहेनछ, भाँचिँदैन?
पानीमा प्रेसर हुँदैन नि, जमिनमा गोड्ने भयो, पानीमा त्यति प्रेसर हुँदैन, त्यति अब झड्का खाँदैन पानीमा। अब यसले माथि पुगेपछि उचाल्ने यसले हो, त्यही भएर यसलाई यिनीहरूलाई साइडको लगाएर के फरक पर्दैन, पानी ब्लक गर्नु यसले
तलको पनि त अनि केही फरक पर्दैन त? तलको क्राक जाँदैन?
जाँदैन।
त्यो त जाने कुरो भएन नि बोट त।
अब यस्तो हो कि अब कस्तो भने अब एउटा जुन अब काठ छ नि, अब काठ यो बिचमा राखेर बिचमा बस्यो भने त्यो भाँचिन्छ पनि हुन्छ। त्यो नै अब भुइँमै ट्याप्पै भुइँमै टाँसेर त्यसमा बस्यो भने त्यो भाँचिँदैन, केही फरक पर्दैन त्यसमा। टेक्ने नै पानीमा टेक्ने नै यसले भएपछि माथि बस्दाखेरि केही फरक पर्दैन।
अहिले मैले लागत सोधेको थिएँ नि सरोजी, ठ्याक्कै यो इन्जिन त प्यारामोटर
टोटल यो इन्जिन र यो हाल्दा चाहिँ 50-55 भेट्छ। प्लाई, यो प्लाई अलिक महँगो छ, प्लाई नै 5-6 वटा लागेको छ, प्लाई जम्मै काटिदिएको छ।
यो अहिले काम रोकिएको हो
रोकेको छैन यो अस्ति हात काटेर चाहिँ अलिकति आफ्नै हात काटेर चाहिँ बनाउने क्रममा हात काटेर चाहिँ अलिक रोक्यो, 10-15 दिन रोक्यो कामै।
ए बनाउने क्रममा?
अनि अब फेरि अस्तिबाट सुरु गरेको छु, यो पोटिङ त अलिअलि भइसक्यो। अब भित्र अलिअलि चाहिँ अब पानी छिर्दाखेरि पनि अलिक केही नहोस् भने पातलो हल्का पोटिङ लाउनु छ।
अब यो चाहिँ परीक्षण कहिले हुन्छ?
मैले 22 गते भनेको थिएँ, 22 गते भनेर टाइममा दिन सकिनँ, किनकि अब त्यही दिनै हात काट्यो, धेरै ठुलो हात काट्यो, अनि कामै गर्न सकिनँ।
अब यही बेलामा होला भन्ने अनुमान छ?
अनुमान अब अबको 6-7 दिनभित्र हुन्छ।
कम्प्लिट हुन्छ। कहाँ गर्नुहुन्छ परीक्षण चाहिँ?
पछि यसलाई म नारायणी गर्छु, नारायणी गर्ने कि कुनै जस्तो भइरहेको छ।
यो अनुमति लिन पर्ने के नपर्ने के भन्नुभएको छ अब निकायले?
खै परीक्षण गर्दा लिनु पर्दैन होला खुलामा त।
अनुमति लिनु पर्यो होला नि त।
ए के होला है?
अस्ति पनि तपाईँको एकचोटि अनुमति नदिएको कारणले एकछिन अलिकति भएको थियो।
होइन त्यो त अब उडान सम्बन्धी त्यो त लिनुपर्छ, पछि अब त्यो चाहिँ लिनुपर्छ। यो चाहिँ अब पानीमा गुड्ने त्यति परीक्षणको लागि।
बुझिसक्नु भएको?
हजुर
बुझिसक्नु भएको अनुमति लिन पर्ने या नपर्ने भनेर?
बुझिसक्यो हो भन्नु त अब, तर लिनु पर्दैन, त्यो लिनु पऱ्यो नि लिउला नि त।
ल ठिक छ, ल ठिक छ।
अब जहाज हो त्यो यो सानोतिनो पोखरी यहाँ गर्दा नि केही फरक पर्दैन।
अब भनेपछि यहाँ अब पोटिङ गऱ्यो, त्यो इन्जिन जोडेपछि अरू काम यहाँ केही पनि छैन।
हजुर इन्जिन जोडेपछि के यो रेडी भइसक्यो, यो अहिले लगेर चलायो भने चल्छ, तर भित्र पानी पस्यो भने चाहिँ अलिक पोकिन्छ होला भनेर भित्र पनि अलिअलि पोटिङ त लिने सुरक्षित हुन्छ भन्नु खोज्यो।
अँ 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 ए
अब भुइँमा टेक्दा ओर्दा पानी पऱ्यो भने भित्र छिर्छ नि त, त्यही भएर मुनिपट्टि हल्का हाल्ने, अलिअलि पानीबाट बच्ने बनाउने यसलाई। भित्र चाहिँ बाहिर चाहिँ भइसक्यो।
यसमा के अब सिटहरू लगाउनुहुन्छ त?
सिट यसमा सिट मैले बनाइसकेको छु।
सिट लगाउनु।
यति
जस्तै अनि जस्तै मान्छे अब होइन प्रेसर दिँदाखेरि यतातिर बस्छन् यतातिर बस्छन्,
होइन, यता यो भागमा कोही पनि हुँदैन, यो इन्जिन पछि कसैलाई टचै हुँदैन, यतापट्टि सबै। कहाँ इन्जिन यहाँनिर राखेर मान्छे गऱ्यो भने त मारिदिइहाल्छ। सिट चाहिँ अहिले गरेको छैन, सिट चाहिँ अब बिस्तारै हुन्छ,
तिन तिनजना बस्ने है।
तिनजना अगाडिपट्टि पनि हुन्छ। यसमा चाहिँ
बढी अटाउने भयो नि त, यहीँ तिनजना त्यो तिनजना के त त्यही त।
अट्छ मजाले यसो।
क्षमता चाहिँ अब यहाँ अटाउन त यहीँ ती तिनजना त्यहाँ दुईजना गरेर आठजना नि अटाउनु भयो, क्षमता चाहिँ धान्छ कि धान्दैन भन्ने कुरो।
होइन जति पनि धाम्छ धाम्छ, तर यसले तर वेट उचाल्न सकिने छैन मात्र हो, यो टुटफुट चाहिँ केही हुँदैन।
सरोजी, अब जस्तो मैले यो प्यारामोटरको चाहिँ इन्जिन नै गायब देखेको छु होइन, ठ्याक्कै इन्जिन चाहिँ त्यो एयर बोटलाई लैजानु भएको हो या के गर्नु भएको?
यो चाहिँ अब एयरपोर्टलाई इन्जिन नभएर चाहिँ अब अलि इन्जिनको अभाव भएर चाहिँ अब मैले यसको इन्जिन चाहिँ झिकेर काटेर चाहिँ त्यहाँ लगेर हालिदिनु लाग्यो, अब हालिदिएको छु। अब यो चाहिँ
अब यो त भनेपछि त प्रयोग लेस भयो नि त होइन र?
यो अब छैन, यो खतम
अर्को बनाउनु भयो भने प्यारामोटर त्यही फेरि इन्जिन ल्याएर यहाँ हाल्दाखेरि बन्ला या नबन्ला?
हुँदैन। यो अब यसको मैले फ्रेमै काटिदिएको छु, अब हुन्छ हुन्छ टाइम लाग्छ, झन्झट छ, त्यही पनि अर्को बनायो भने नयाँ बनाउँला।
बनायो भने फेरि सुरुबाटै संरचना गर्नुपर्छ होइन?
हजुर यसको मैले काट्दा यसको जुन पहाडी भाग जुन इन्जिन बस्ने पहाडी बडी नै मैले काटेको छु।
ए यो प्यारामोटरको झिकिदिनु भएको छ, एयरक्राफ्टको त झिक्नु भएको छैन।
एयरक्राफ्टको छैन, सुरुदै छैन।
एयरक्राफ्टको केही पनि झिक्नु पर्दैन एयरपोर्टको लागि।
होइन त्यो त कहाँ बिगार्नु भएन नि त्यो त।
त्यो एयरक्राफ्ट मिनी एयरक्राफ्ट चाहिँ ठ्याक्क पुरै भएको छैन, परीक्षण पनि भएको छैन, बनाइराख्नु भएको थियो, फेरि यो ठ्याक्कै छोडेर उता बोट बनाउनु भयो कि किन हो खास?
अब यसको लागि इन्जिन मेन इन्जिनै उपलब्धि भएन। मेन इन्जिन ठुलो 2 सिलिन्डरको इन्जिनै अब मलाई भएन, त्यो इन्जिन भयो त मैले सुरु स्टार्टिङ गर्थेँ। अब आउँदैछ यो इन्जिन चाहिँ, अब अङ्कलले मगाइदिनु हुनुहुन्छ।
ठिक छ, अगाडिको कुराकानीमा तपाईँले आउँदैछ, अब एकजना अङ्कलले सहयोग गर्दै हुनुहुन्छ भन्नुभएको थियो, अब के हो त्यो प्रोसेसमा छ या अब नआउने हो के हो?
प्रोफेसरमा छ त्यो,
कहिलेसम्म आउला केही छ जानकारी?
त्यस्तो चाहिँ छैन, तर अङ्कलले चाहिँ मगाउँदैछु म, के दिल्लीबाट मेरो चिनजान साथी चाहिँ त्यहाँबाट मगाउँदैछु भन्नुभएको छ। अब त्यस्तो छैन।
त्यो इन्जिनले मात्र रोकिया हो कि त्यो अरू पनि केही सामान थपथाप गर्नुपर्ने?
इन्जिनले
त्यो भएपछि त ठ्याक्क त्यो पनि मिनी एयरक्राफ्ट पनि उडिहाल्छ।
हजुर
त्यो त अलिकति मलाई के लाग्यो भने अलिकति लामो पनि छ, उहाँदेखि यहाँसम्म छ, ए यो अगाडि त्यो हो कि त्यो पछाडि, त्यो अगाडि, त्यो अगाडि यो पछाडि कसरी उड्ने हो यो?
अगाडि हजुर
ठ्याक्कै अलिकति आश्चर्यजनक भयो लाग्यो, यो पछाडि चाहिँ केही नै छैन, अगाडि
होइन, अब यसमा चाहिँ सामान फिट गर्नु बाँकी छ, जुन यसको रोडरहरू ब्लेडहरू छ नि, जुन विङ्सहरू यसमा हाल्न बाँकी छ।
ए यो विन्सहरू पनि त्यसमा हाल्ने भनेपछि त्यो इन्जिन नभई नहालौँ भनेर यो चाहिँ विन्सहरू चाहिँ यता छ।
हजुर इन्जिन अब ठाउँ पनि छैन, अलि साँघुरो छ ठाउँ पनि, अब त्यही भएर अलिक फुकाएर राखेको, पछि अब जुन बेला हुन्छ त्यतिखेर नि स्टार्टिङ गर्ने इन्जिन ल्याएपछि।
आशा गरौँ चाँडै हुन्छ होइन, त्यो बोट एयरबोट बनाइसकेपछि यो पनि चाँडै होस् होइन, चाँडै दर्शकहरूले चाँडै तपाईँको कामना पुरा होस्, यो हामी पनि कामना गर्छौँ।
हजुर।
फर्सी नेटवर्क हेर्नकै लागि।